आज हाम्रो गुरुङ समाजको लाहुरे झार्ने कार्यक्रममा हाम्रो गुरुङ फ्यामिली जाँदैछ। Hello guys, welcome to my new blog. आज हामीहरू हाम्रो जेठानको बुहारी मेरो भदिनी जापानबाट आएको कारणले गर्दा आज सम्मान कार्यक्रम छ र साथमा हाम्रो शिबु भाइ र प्रेम छोराको पनि एकैसाथ तिनजनाको सम्मान कार्यक्रम छ। त्यो सम्मान कार्यक्रममा आज बनगाई गुरुङ समाजको परिवारबाट सानो भेट कार्यक्रम छ। केही रमाइलो दृश्यहरू हजुरहरू समक्ष पेश गर्नेछु। बुहारी जापानबाट आएको कारणले गर्दा सम्मान कार्यक्रम हुँदैछ। उपस्थित सम्पूर्णमा म नन्द गुरुङको तर्फबाट नमस्कार छ। यस बनगाई गुरुङ समाजका अध्यक्ष श्री धनमया गुरुङको अध्यक्षतामा आज यो सम्मान कार्यक्रम हुँदैछ। सम्मान कार्यक्रममा हाम्रो छोरा शिबु र बुहारी र हाम्रो भदिनी मेरो साइला जेठानको बुहारी विशाल मेरो भदैको सीता गुरुङ जापानबाट आएको कारणले गर्दा सम्मान कार्यक्रम हुँदैछ। सम्मान कार्यक्रमलाई सम्मान गरिदिनको लागि हाम्रो बनगाई गुरुङ समाजको अध्यक्ष श्री धनमया गुरुङज्यूलाई टिका और खदा लगाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एकपटक तिनैजनालाई जोरदार तालीले स्वागत गर्नको लागि पनि अनुरोध गर्दछु। भदिनीलाई सम्मान गर्दै हाम्रो बनगाई गुरुङ समाजको अध्यक्ष धनमाया गुरुङज्यूबाट फलोस् फुलोस् सधैँभरि, आफूले मनले सोचेको पुगोस्।
यिनलाई दुईटा। यो विशालको भएको हो फेरि एउटा लगाइदिएको।
सबैलाई दुईटा लगाइदिनु।
मिसललाई लगाइदिएको फुल बुढीको के अरे भाग भनौँ।
यता अब टिका हुन्न, फुल र उयो मात्रै। पहिला भान्जादेखि सुरु गर।
बोल न, हँसाउ न।
हाम्रो छोरा शिबु इन्डियाबाट अहिले छुट्टी आएको, तिहार मनाएर अब पर्सि जाँदैछन्। तिहारको कारणले गर्दा सम्मान कार्यक्रम ढिलो भयो। अब आज यही रमाइलोको क्षणमा हामीले एकैसाथ सम्मान गर्ने भन्ने कार्यक्रम आयो। त्यस कारणले गर्दा हाम्रो सम्झना बुहारीलाई पनि सम्मान गरियो।
नाचेर स्वागत गर्न पाउने सुरु मनले चिताएको पुगोस्। ल भाग्यमानी हुनु होला।
ल हाम्रो जेठानको फ्यामिली।
बसेर लाउनु त हामी स्वागत गरेको गरे।
भाग्यमानीले यस्तो छोराबुहारी जापान गएर आएर टिका लाउन पाउनु।
यो पनि एउटा किस्मतको कुरा हो जस्तो लाग्छ।
जान्छ भन्ने बित्तिकै कोही जान पाउँछ?
भाग्यमानीले मात्र यो किस्मत लिएर आउँछ।
खर्च गरेर जान पाउँछ।
हाम्रो प्रेम छोरा लाजिमा बुहारी।
धेरै पैसा कमाएर आइसल आफ्नो बिल्डिङमा हामीलाई स्वागत गरे।
ल ल
बिल्डिङमा ट्याक्क ट्याक्क गर्नुपर्छ हो, पुरा टार्गेट राख्नुपर्छ क्या।
उहाँले धेरै आशीर्वाद पुगोस्।
ल ताली। हाम्रो बनगाई गुरुङ समाजको पनि यही आशीर्वाद छ। हाम्रो नानी आबा
रात्रै झिलिल्ने फुल हो फुल त।
धेरै पछि
मुस्कान पासा।
बल्ल हाँसिछिन् है अब पनि अहिले।
ल नमस्ते गर आज।
घर लगेर राख्ने।
बल्ल हाँसिने यार।
ल ल नमस्ते गर। कति राम्रो सुहाएको।
हाँस्नुपर्छ क्या
घर लगेर बिउ राखे फुलको। आइसकेपछि हामीलाई लाउनु पर्छ के? त्यसको बिउ राख्नुपर्छ। अलिक ठुलो गुच्छा बनायो भने।
टिपेर फेरि लानु पर्यो नि त।
हामीलाई लाउनु पर्यो गरे।
धन्यवाद छ हाम्रो बनगाई गुरुङ समाजको अध्यक्ष धनमाया ज्यूलाई। हाम्रो आजको सम्मान कार्यक्रममा सम्मानित व्यक्तित्वहरू हाम्रो अब सबै नजिकको रिलेसन छोरा बुहारी एउटा सम्मान कार्यक्रममा खुसीसित मनाउँदैछौँ। अब केही छिनपछि खाने र हाम्रो नाचगानको कार्यक्रम हुनेछ। छोरा हाम्रो शिवु, बुहारी हाम्रो भदिनी, मेरो जेठान, मेरो दिदी, हाम्रो जेठान, ठुलो जेठान कान्छी, हाम्रो बहिनी, हाम्रो यस गुरुङ समाजको अध्यक्ष, हाम्रो बुहारी वाइफ, हाम्रो बहिनी, हाम्रो साली, मेरो साइला जेठान, सम्पूर्ण हाम्रो गुरुङ परिवार। आज हामी साइला जेठानको घरमा
एकदमै
अहिले त के त उस्तो
दिन आइसी त जानुपर्छ कि नै?
18 वर्षको होस् न त्यहाँबाट
+2 गरेछ त लखाटिहाल्ने यिनीहरूलाई त।
यो मायाले के गर्यो के गर्यो के गर्यो के गर्यो, मन त मेरो साह्रै नै बिगार्यो मायालु। के गर्यो गर्यो के गर्यो गर्यो, मन त मेरो साह्रै नै बिगार्यो नरौ मायालु।
Yo voy a cantar esta canción, yo voy a cantar esta canción para mi gente. Con una pasión, con una pasión tan fuerte. Ay, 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 ay. Ahora sigo cantando y sigo gozando. Yo sigo cantando y sigo gozando.
आज हाम्रो सम्मान कार्यक्रममा घरबेटी र हाम्रो जेठान र दिदीबाट दिएको एउटा सम्मान।
भाँडा छुइनँ नजाए।
मैले सिस्टम मिलाउँ।
एकै ठाउँ राखेर हाम्रो कार्यक्रम राखेको छौँ। यसमा अब सबभन्दा पहिला हाम्रो बुहारी, अनि हाम्रो भान्जा, त्यसपछि मेरो भाइ कान्छो, सबैलाई मनले चिताएको होस्। हाम्रो समाजको तर्फबाट यही छ आशीर्वाद।
लगायत आजको हाम्रो प्रोग्राम अन्तिम अन्तिम हुँदैछ। हामी केही छिनपछि अब विसर्जन भएर आफ्नो घरतर्फ प्रस्थान हुँदैछौँ। फेरि अर्को यस्तै रमाइलो कार्यक्रम हजुरहरूलाई फेरि हाम्रो बनगाई गुरुङ समाजमा यस्तो नयाँ नयाँ कार्यक्रम र सम्मान कार्यक्रम भयो भने पक्का हजुरहरू समक्ष मैले भिडियो मार्फत देखाउने छु। अहिलेलाई यहीँ समाप्त। Okay, good night, bye. ल अब हामी यहाँ सकिएर यसरी जाँदैछौँ अब आफ्नो घरतिर। ल हेर्नुहोस्, रात पर्यो, 11-12 बज्यो।